सुसाइड गरेनछ भने मलाई भन्नु। यी सब अशोक दर्जीको भिनाजुले गाडी पल्टाए, अशोक दर्जीको घरमा भूत आयो, अशोक दर्जीको आमा रुन थालिन्, अशोक दर्जीको what is this all the F content. जबसम्म अशोक दर्जीले आफ्नो डिसिजन लिन सक्ने हुँदैनन्, जबसम्म अशोक दर्जी एउटा साबालक हुँदैनन्, त्यो दिनसम्म अशोक दर्जीप्रति सिन्डिकेट संरक्षण दुइटै हो। टिकाराम बुढा थियो कि अहिले चाहिँ म यहाँनिर टङ्कजीको पर्सनल एसिस्टेन्ट, पर्सनल म्यानेजरको रूपमा बोलिरहेको छु यहाँ है। मैले यो हाम्रो यो सबै प्रोजेक्टहरू चाहिँ प्रोफेसनल्ली डिल गर्ने, यसको प्लानिङहरू गर्ने चाहिँ मैले हेरिरहेको भएको कारणले यो अशोक दर्जीको प्रोजेक्ट मात्र होइन, अगाडिदेखिको प्रोजेक्ट पनि। र अशोक दर्जीको प्रोजेक्टमा चाहिँ आज मैले बोल्नुपर्ने बाध्यता नै भइरहेछ यहाँ, किनभने लट्स अफ कन्ट्रोभर्सीहरू आइरहेछ, लट्स अफ कलहरू आइरहेछ, हामी आफ्नो ड्रिम प्रोजेक्टमा लागिरहेको छौँ है। त्यस कारण गर्दाखेरि चाहिँ उताबाट डोनेटरहरूको पनि एसएमएस आउने, च्याट आउने, उहाँहरूसँग गफ गर्नुपर्ने होइन, धेरै कुराले गर्दाखेरि टङ्कजी आफै तनावमा पनि हुनुहुन्छ, उहाँ पनि एउटा एज अ ह्युमन बिङ होइन, उहाँको पनि मन दुख्छ होला यति धेरै काम गर्दाखेरि। त्यसकारण उहाँले एन्सर दिन नसक्ने, कल दिन नसक्ने, रातभरि चाहिँ तपाईँको कलहरू आउने है। अब प्रोफेसनल जो युट्युबरहरू हुनुहुन्छ उहाँहरूलाई त म नमन गर्न चाहन्छु, उहाँहरूलाई रेस्पेक्ट गर्न चाहन्छु, उहाँहरूले नै गर्दा आज अशोक दर्जी यो स्थानमा आउनुभएको छ। तर यो असाढमा जस्तो छ नि, च्याउ उम्रे जस्तै अरू युट्युबर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको तनाव, उहाँहरूको कल अब केही दिन नबोल्दाखेरि पनि अटो रेकर्ड भइरहेछ। त्यो कारणले पनि आज चाहिँ एज अ म्यानेजर होइन, एज अ दाई पनि, एज अ तपाईँको गार्जियन पनि यो सब विषयमा चाहिँ उठेका प्रश्नहरू, कन्ट्रोभर्सीहरूलाई चाहिँ क्लियर गर्नको लागि म आफै उपस्थिति हुनुपर्ने, किनभने टङ्कजी आज स्टुडियोमा पनि हुनुहुन्न, आज स्याटरडेको दिन छ, उहाँको अपकमिङ प्रोजेक्टको लागि अरू कामको लागि व्यस्त हुनुहुन्छ। त्यही भएर यो कुराहरूलाई क्लियर गरौँ भनेर म उपस्थित भएको छु। र नर्मल्ली चाहिँ आज के छ भने आज अलिक ठुलो स्वरमा बोल्न चाहन्छु म, मेरो पनि त्यति ठुलो स्वरमा बोल्ने बानी छैन, तर म आज यति धेरै ठुलो स्वरमा बोल्न चाहन्छु कि अशोकलाई सिध्याउने खेल खेल्नेहरूको लागि जो खेल खेलिराख्नु भएछ उहाँहरूको कानको जाली मात्रै नफुटोस् के, हलवाली रगत आओस् कि, म त्यति साह्रो बोल्न चाहन्छु आजको दिनमा। म एक दुईवटा कुराहरूलाई यो कन्ट्रोभर्सी, यो सबै तपाईँको आरोप प्रत्यारोपको बारेमा के बोल्न चाहन्छु, एक एकवटा मैले पोइन्टहरू बनाएको छु। यो पोइन्टमा म सबैभन्दा सुरुमा हु is अशोक दर्जी, अशोक दर्जी को हुन् भन्ने कुरा प्रष्ट पार्न चाहन्छु। यहाँ धेरै खेलहरू भएको छ कि मैले अशोक दर्जीलाई चाहिँ यो गरेँ, यो गरेँ, हामीले गर्दा यो भयो होइन, कसैले चाहिँ मैले यो साथ दिएँ, जुन कुराहरू आइरहेछ। अशोक दर्जी एक इनबर्न आर्टिस्ट हुन्। उनी जन्मिँदैदेखि सडकमा आफ्नो उनका श्रोता थिए, दर्शक थिए। यो कसैले पनि भन्नु पर्दैन कि आज एउटा गीत गाएर अशोक दर्जी चाहिँ यति साह्रो चर्चामा आएका हुन्, यो होइन। पक्कै पनि उन इनबर्न आर्टिस्ट हुन्। उनले सडकमा 8 वर्षदेखि मेहनत गरेका छन्। त्यो मेहनतले गर्दा आज हामी सम्पूर्ण युट्युबरलाई कन्टेन्ट दिनको लागि पनि अशोक दर्जीले 8 वर्ष बाटोमा रोका छन्। र अशोक दर्जीले पैसा कमाउनलाई पनि त्यो गीत गाएका थिएनन्, बाटोमा हिँडेका थिएनन्। किनभने तपाईँले त्यो भिडियो हेर्नुभयो भने अशोक दर्जीले कमाएको दिनको 500-600 रुपियाँले नयाँ टी सर्ट पनि लगाएका छैनन्, चप्पल पनि लगाएका छैनन्। उनलाई पैसा आउँछ भन्ने कुनै मनस्थिति थिएन। उनलाई पनि क्लास हालिएको थियो दिदीको घरबाट, तर क्लासमा बस्न सकेनन्, फेरि बाटोमा आएर गीत गाउन थाले। What is this? यो के हो? अशोक दर्जी आज भाइरल होइनन्। अशोक दर्जीलाई म भाइरल भन्दिनँ, भाइरल त स्वाइन फ्लू हुन्छ सर। भाइरल त एउटा गाउँमा तपाईँको आँखा पाक्यो भने त्यो गाउँभरिको आँखा पाक्छ र 7 दिनमा हराउँछ, it's just for a temporary. तर Ashok Darji is not a viral, Ashok Darji is a inspirations. Ashok Darji एउटा आज सिम्बल हुन्। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ। कर्म मेहनतले चाहिँ मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ, भाग्य अटोमेटिकली जोडेर आउँछ भन्ने कुरा हाम्रो नेपाली समाजमा स्थापित गरेका छन् अशोक दर्जीले। र हामी जति बाल कलाकारदेखि लिएर ठुला ठुला जसको प्यासन छ, इन्ट्रेस्ट छ, उहाँहरूलाई पनि एउटा इन्सपिरेसन मिलेको छ। अब यदि कर्म कन्टिन्यू गर्ने हो भने एक दिन पक्कै भाग्य आउँछ, एक दिन पक्कै जिन्दगी बन्छ। जसरी आज अशोक दर्जी एउटा बाटोमा गाउँदै गरेको बच्चा आज यहाँसम्म आइपुग्दाखेरिको यो 100 दिनको क्षणलाई हामीले हेर्न सक्छौँ। र अशोक दर्जीलाई भाइरल बोय भनेर हामी सिम्बल नदिउँ। He is a inspirations, he is a inspirations, he is a symbol of our culture. Lots of thing छ अशोक दर्जीमा। अशोक दर्जीबाट सिक्ने कुराहरू कति छ। अशोक दर्जीले मात्रै आज यहाँ केही पाएका छैनन्। अशोक दर्जीको स्टोरीलाई पढेर मान्छे गाउँ गाउँबाट, विदेश विदेशबाट रोइरहेका छन्। हामी भन्छौँ नि मन बिनाको धन ठुलो कि धन बिनाको मन। यो गीतको थिमले के गरिरहेछ? युट्युब भ्यू चर्चा मात्रै लिइरहेको छैन। आज विदेशमा, आज साउदीमा आफ्नो परिवारलाई छोडेर बसेका हामी सम्पूर्ण नेपालीहरूसँगको मन जोडिएको छ, उनको मनलाई टच भएछ। साँच्चै त धन त छैन, हामी त विश्वको गरिब देशमा पर्छौँ, हामीले आफूलाई सम्हाल्न सिकेको छौँ, जानेको छौँ। यो गीतले एउटा फिलोसफी क्रिएट गरेको छ कि ओहो धन मात्रै ठुलो कुरो होइन, मन ठुलो हुनुपर्छ। यो एउटा भावना क्रिएट भएछ। पूर्व मेचीदेखि महाकालीसम्मको तपाईँले जनताहरू हेर्नुहोस्, नेपालीहरू हेर्नुहोस्, आज तपाईँको सहयोग गर्नको लागि विदेशमा बसेका पसिना काडिरहेका हाम्रा श्रोता दर्शक नेपालीहरूले चाहिँ एक एक पैसा जम्मा गरेर अशोक दर्जीलाई सपोर्ट गरिरहेछन्। यसले एउटा के क्रिएट गरेको छ भने हामी नेपाली एक हौँ, हामी हाम्रो कल्चर छ एकले अर्कालाई सहयोग गर्ने, यो भावनालाई पनि उत्प्रेरित गरेको छ, यो भावनालाई इस्टाब्लिस गरेको छ। अशोक दर्जीको गाना गाना मात्रै होइन, अशोक दर्जीको गीत गीत मात्रै होइन, एउटा तपाईँको अल्टिमेट चिज हो। गीत त तपाईँले हेर्नुहोस्, अशोक दर्जी पछि कति बालबालिकाहरू आउनुभयो, सबको अशोक दर्जीको भन्दा बढी ठुलो कथाहरू छ। कसैको बुवा आमा छैन, कसैको किडनी फेल भइरहेछ, सबको एक एकवटा कथा छ। तर अशोक दर्जीको यो गीत किन चर्चा हुनुको अर्थ पछाडि यो गीतले मन छोएको छ, भावनालाई छोएको छ। जब भावना छुन्छ, मन छुन्छ, तब यसले अटोमेटिकल्ली भाइ एउटा इन्सपिरेसन्स क्रिएट गर्छ। अशोक दर्जीको गीत, अशोक दर्जीको बारेमा मैले तपाईँहरूले देख्नुभएको छ, डिजे रूपकले पहिला माघ 25, 2073मा एउटा लाइभ भिडियो गरे। किन गरे त? उनलाई छोयो, उनको त्यो व्यथा थियो, उनको सडकको स्थिति देख्दाखेरि छोएको थियो। त्यसपछि उनले लाइभ गरे, त्यसपछि उनलाई धेरैले रुचाए, हेरिए। त्यसपछि आफ्टर 9 मन्थ चाहिँ तपाईँको नवराजु उप्रेतीजीले एउटा एक ठाउँमा सुटिङ गर्न जाँदाखेरि त्यो बच्चालाई देखे, दहनीय स्थितिमा देखेँ। म तपाईँलाई एउटा मेरो मोबाइल दिने, म तपाईँलाई एउटा त्यो फोटो क्लिप्सहरू पनि देखाउन चाहन्छु। तर त्यसपछि तपाईँको मार्च 27मा तपाईँको तातो तातो खबरमा चाहिँ झापामा यसरी भेटिएका थिए अशोक दर्जी। हेर्नुहोस् पहिलो भिडियो रबिन अशोक दर्जी भनेर, उहाँको नाम पनि त्यतिखेर क्लियर थिएन है। यो भएको कारणले तपाईँको त्यसपछि अप्रिल 20मा स्टुडियो 9मा जब अशोक दर्जीलाई हामीले लिएर आयौँ र मे 9मा यो गीत रिलिज भयो। यो गीत रिलिज सँगसँगै यसले सम्पूर्ण रेकर्डहरू तोड्यो। म त भन्दिनँ यो रेकर्ड, यो अल्टिमेट कुरा हो। अशोक दर्जी आज अशोक दर्जीको लाइफमा एउटा पहिलो पाना मात्रै लेखिँदैछ, बुक बाँकी छ, पहिलो पाना मात्रै हो। मान्छेले यहाँ अशोक दर्जी हराउने हुन् कि विचलित हुने हुन् कि भन्ने छ। अशोक दर्जीको जीवनको यो पहिलो गाना हो। अशोक दर्जीलाई यो भाइ, यो एउटा युट्युबरले अथवा टङ्क बुढाथोकीले या डिजे रूपकले मात्रै गरेका होइनन्। टङ्क बुढाथोकी, डिजे रूपक, दीपक सर, सम्पूर्ण मिडियाकर्मीहरू अशोक दर्जीको भाग्यमा जोडिन आएका हुन्। यो अशोक दर्जीको आफ्नो भाग्य हो। अशोक दर्जीले कसैलाई पनि मलाई काठमाडौँ लिएर जानु, गीत रेकर्ड गराउनु, मलाई पढाइदिनु भनेका होइनन्। अशोक दर्जीको भाग्यमा हामी जुड्न पाउँदा म त धेरै गौरवित छु। हामी आज 9 महिना तपाईँको 100 दिनदेखि स्टुडियो बन्द गरेर बसिरहेका छौँ। के का लागि? यो भाग्यमा, यो ऐतिहासिक क्षणमा, यो इन्सपिरेसन्समा हामी एउटा पार्ट हुन पाएको भएर मात्रै हामीले यो सम्पूर्ण कामहरू गरिरहेका छौँ। अर्को कुरा म तपाईँहरूलाई बताउँछु, हु is Tanka Budhathoki? Tanka Budhathoki चाहिँ को हुन्? टङ्क बुढाथोकीलाई चर्चामा ल्याए अशोक दर्जीले। म तपाईँहरूलाई टङ्क बुढाथोकीको सानो स्टोरी बताउन चाहन्छु एज अ गार्जेन, दाई भएको कारणले, म्यानेजर भएको कारणले होइन, म दाई भएको कारणले के बताउन चाहन्छु भने टङ्क बुढाथोकी 1 क्लासदेखि 10 क्लाससम्म क्लास फर्स्ट मात्रै होइन, याद गर्नु होला, क्लास फर्स्ट मात्रै होइन, स्कुल फर्स्ट भएका एकजना राम्रा स्टुडेन्ट हुन्, मेरा भाइ हुन्। र उनले जब आइएससी पढ्नको लागि काठमाडौँ आए, अस्कल कलेजमा आइएससी पढ्दाखेरि 62-63 को आन्दोलनले गर्दा उनको पढाइ बिग्रियो, पास हुन सकेनन् सेकेन्ड इयर। त्यसपछि उनलाई तनाव भयो। सँगैका साथीहरू जो अरू आफूभन्दा तलका साथीहरू पढेर कहाँ पुगे र उनी चाहिँ फर्स्ट विद्यार्थी, त्यो पनि क्लास फर्स्ट विद्यार्थी, एकैचोटि जीवनमा पहिलोचोटि चाहिँ फेल हुँदाखेरि उनलाई के भयो होला, उनको मनोविज्ञानलाई कसरी छोयो होला, त्यो फ्यामिलीले हामीले कसरी उनलाई त्यतिखेर ग्रुमिङ गरेका छौँ, म एज अ दाई एउटै रुममा बस्दा टङ्क बुढाथोकीलाई कसरी मोटिभेट गरेका छौँ, यो हामीलाई एज अ फ्यामिली मेम्बर भएर यो हामीलाई मात्रै थाहा छ। र त्यतिखेरको दिनमा टङ्क बुढाथोकीलाई गाह्रो भयो, साथीहरूले दुनियाँ कुरा लगाउँदाखेरि मैले एउटा इक्जाम्पल दिएको थिएँ कि भाइ गीत सङ्गीत भनेको गाउनलाई मात्रै होइन, गीत सङ्गीतले मन छुन्छ, मन भुल्याउँछ। त्यही भएर म गिटार बजाउँथेँ, यो गिटार बजाउने ट्राई गर, इन्जोय गर, आफूलाई रिभाइभ गर भनेर म भन्दाखेरि म बिहानै कलेज जान्थेँ, ऊ दिनभरि गिटार बजाउँदै जाँदाखेरि भयो कि एउटा ठुलो कोइन्सिडेन्ट भएको छ यहाँ। कोही पनि महानुभावहरू गिटार यदि तपाईँले जिन्दगीमा पहिलोचोटि प्ले गर्नुभएको छ भने त्यो गिटार बज्दैन। बाइक पहिलोचोटि कुदाउन सक्नुहुन्छ होला, तर गिटार बज्दैन। एकचोटि थिचेपछि पाँचवटै तार जब टङ्क बुढाथोकीको हातबाट गिटार बज्यो, त्यसपछि टङ्कले आफै सोचे, what is this, what is happening to me, this might be a change for me भन्ने उनलाई एउटा भाइब्रेसन आयो, सोच आयो। त्यसपछि उनले गीत सङ्गीतमा माया बढाए, अगाडि बढ्दै गए। म गीत सिकिरहेको थिएँ, साथीहरूले मेरोभन्दा राम्रो टङ्क बुढाथोकीको भने मात्रै होइन र मलाई पनि फिल भयो। टङ्कले त्यति राम्रो गर्दाखेरि मैले चटक्क छोडेर टङ्कलाई आजसम्म मैले सपोर्ट्स गरिरहेको छु। त्यसपछि फेरि के भयो भन्दाखेरि गीत रिलिज भयो, एल्बम रिलिज भयो, त्यसपछि उनको पढाइलाई बुवा आमाले चाहिँ पढ्नुपर्छ पढ्नुपर्छ भनेपछि फेरि हामीले के सल्लाह गर्यो भने ल बुवा आमाले भनेको कुरा पुरा गर्नुपर्छ पहिला, त्यसपछि आफ्टर लाइफ will see भनेपछि टङ्क बुढाथोकी फेरि काठमाडौँ छोडेर 3 वर्षपछि फेरि आइएससी पढ्न थाले, सब चिज छोडेर। त्यसपछि उनी बिएससी पढ्न काठमाडौँ आए। म 2007मा सानियो ब्याङ्कको branch manager, assistant branch manager हुँदाखेरि देखि यो ग्रुमिङ हाम्रो चलिरहेको थियो। जब काठमाडौँ फेरि आए त्यसपछि सेन्ट जेभियर्स थापाथलीमा सेन्ट जेभियर्स बिएससी पढ्दै गरेको मान्छे, 2 लाख रुपिस एडमिसन लगाएर पढ्दै गरेको मान्छे, एक महिनापछि हामीलाई थाहै नभइकन स्टुडियोमा अहिले 3 इडियट्सको कथा देखेपछि this is not आज मात्रै टङ्क बुढाथोकी, आज टङ्क बुढाथोकी भएका हुन्, आफ्नो स्ट्रगल छ उनको। आज म्युजिक क्षेत्रमा वान म्यान आर्मी हुन् टङ्क बुढाथोकी। टङ्क बुढाथोकीले धेरै सुपरहिट गीत दिएका छन्, मैले नाम भन्नु पर्दैन। काली तिम्रो नजरले, घन्टी बज्यो, तिमीले बाटो फेऱ्यो अरे, रेलीमाई कार्टुन क्रुजसँग, तपाईँको रूपै मोहनी, अरू कति भाइरल सङ्ग भन्ने धेरै गीतहरू छन् टङ्क बुढाथोकीका। उनले मेहनत गरेका छन्, उनको नाम अगाडि आउँदैन किनभने प्लेब्याक सिङ्गर नाम चाहिँदैन। हामी नामको लागि अहिले पनि यो काम गरिरहेको, यो प्यासनले काम गरिरहेको छौँ। स्टुडियो 50 लाखको स्टुडियो चलाइरहेको छौँ हामी। र अशोक दर्जीले टङ्क बुढाथोकीलाई बनाए होइन, टङ्क बुढाथोकी अशोक दर्जीको प्रोजेक्ट, जसरी हामी फिल्मको प्रोजेक्टहरू गर्छौँ त्यस्तै एउटा प्रोजेक्ट थियो अशोक दर्जीको। हो, त्यो प्रोजेक्टमा चाहिँ टङ्क बुढाथोकीको कामलाई सराहनीय माने, किन त्यो एउटा बच्चालाई गरिएको एउटा सोसियल वर्क पनि थियो। यो कारणले टङ्क बुढाथोकीको बारेमा मैले यति बताएँ। र म तपाईँलाई एउटा सानो कुरा जोड्न चाहन्छु, एक एकवटा पोइन्ट भन्छु सर्टकटमा। कन्ट्रोभर्सी के के छ, ट्रेन्डिङ कि ट्रेनिङ, ट्रेन्डिङ कि ट्रेनिङ भन्ने यो शब्द पहिलोपट्टि प्रमोद खरेल दाइले निकाल्नु भएको थियो। म एउटा आर्टिस्टलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले उहाँको भनाइ म भन्न चाहन्छु, बच्चा छ सुन्यो, डाइरेक्ट रेकर्डिङमा ल्यायो, भ्युज आयो भन्यो, बच्चा राम्रो छ भने ट्रेन्डिङ भन्दा ट्रेनिङ चाहियो, सिक्नु पर्ने रे, म्युजिक पढाएर ल्याउनु पर्ने रे। सर म्युजिक भनेको सिक्दै जाने कुरा हो, it's a life time learning process. तपाईँ पनि अहिले म्युजिक सिक्दै हुनुहुन्छ, ट्रेन्डिङमा आउनको लागि तपाईँ आजको दिनमा पनि आतुर हुनुहुन्छ तपाईँको भिडियो ट्रेन्डिङमा आओस् त। एउटा आर्टिस्टको लागि ट्रेन्डिङमा आउनु ठुलो कुरो हो र ट्रेन्डिङ त्यत्तिकै आइँदैन, कसैले ल्याएर आउँदैन। म तपाईँलाई एउटा गीत गाउँछु अहिले, गाउँ, सम्पूर्णलाई म 1-1 लाख रुपियाँ पैसा पनि दिन्छु, स्पोन्सर गर्नुहोस् र मलाई ट्रेन्डिङ वानमा ल्याएर देखाइदिनुहोस् र कन्टेन्ट आओस् सबैभन्दा राम्रो कमेन्टहरू। It's not happening, कसैले बनाएर ट्रेन्डिङ आउँदैन। ट्रेन्डिङ हुनको लागि नयाँ कुरा हुनुपर्छ, मन छुनुपर्छ। ट्रेन्डिङ हुनको लागि नयाँ कुरा हुनुपर्छ, मन छुनुपर्छ, दर्शकको मन जित्नुपर्छ। You should have some extra talent, तपाईँको अद्भुत कला हुनुपर्छ, तब मात्रै तपाईँ ट्रेन्डिङमा आउनुहुन्छ। ट्रेन्डिङको कुरालाई यसरी जोडौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यसमा ट्रेनिङको कुरा पनि छ। आँखा फुटेको छ तपाईँहरूको, देख्नुहुन्न युट्युबमा एउटा बच्चालाई जस्तो काखमा बोकेर 100 दिनदेखि कसरी खायो कसरी उठ्यो तपाईँहरूलाई थाहा छ, कसरी ग्रुमिङ गर्नुपर्छ। त्यति चञ्चले छन् अशोक दर्जी, बाटोमा निस्केर भोलि केही भयो पछि लाग्नु परेको छ, काखमा बोकेर हिँडाउनु परेको छ, सँगै सुताउनु परेको छ। यसलाई ट्रेनिङ नभनेर के भन्नुहुन्छ तपाईँ? म्युजिक यहाँ एकैचोटि ल्याएर 7-7 दिन ट्रेनिङ गराएर म्युजिक रेकर्ड गरिरहेको छ, यसलाई ट्रेनिङ भन्नुहुन्छ कि के भन्नुहुन्छ? युज भन्नुहुन्छ कि ट्रेनिङ भन्नुहुन्छ? एउटा बुवाले एउटा सानो बच्चालाई आफ्नो बच्चालाई गर्ने बिहेभ तपाईँले देखिराख्नु भएको छ, यसलाई तपाईँ के भन्नुहुन्छ? ट्रेनिङ भन्नुहुन्छ कि के भन्नुहुन्छ? आफै विचार गर्नुहोस् र हेर्नुहोस् यी सब कुराहरू। अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, बाल मनोविज्ञान गोकर्णजीले एउटा चिन्ता व्यक्त गर्नुभएको छ, नेपाल भन्ने पत्रिकामा आएको थियो, नेपाल भन्ने म्यागजिनमा यो न्युज आएको थियो। उहाँको भनाइ म भन्छु, गरिब परिवारमा जन्मेको र पढाइबाट वञ्चित बालकले यति छिट्टै एक्सपोजर पाउँदा मनोवैज्ञानिक असर पर्दैन? डेफिनेटली पर्दैन। गरिबले आज एक्सपोजर नपाएको बच्चाले यत्रो ठुलो एक्सपोजर पाउँदा उसको मनोबल बढेको छ। आज उसले तपाईँलाई thank you भन्न सिक्छ, उहाँको मनोबल तपाईँलाई थाहा छ, उसको साथीको पनि घर बनाउनु पर्छ भन्ने पहिलो आवाज पोखराको स्टेजबाट अशोक दर्जीले निकालेका थिए। यो फिलिङ्स, यो फिलोसफी कहाँबाट आउँछ? तात्तिन मन लागिरहेछ मलाई, अझै बोल्न मन लागिरहेछ, but I want to be very patient, I want to give a lots of information on this things, किनभने यसले टङ्क बुढाथोकी हामीलाई केही पनि असर पार्दैन फ्रेङ्कली भन्यो भने, तर यसले समाजमा असर पार्छ। एउटा सानो घर बनाउन जुट्दाखेरि, विदेशबाट पैसा पठाउँदाखेरि नेपालमा चाहिँ खुट्टा तानातान हुने, एउटा घर पनि नबन्ने, भोलि आउने अरू बच्चाहरूको कसरी काम गर्न सकिन्छ, कसरी सोसियल वर्क अगाडि बढ्न सकिन्छ? तपाईँहरूलाई इक्जाम्पल दिनुपर्छ, सबै हामी बुझेका छौँ। धुर्मु सुन्तलीको कुरा सुन्नु भएको छ, केही फरक पर्दैन, रामले त घर छोडेर हिँड्नुपर्छ। तपाईँलाई अर्को पनि कुरा बताउँछु कि के अरे बुद्धले पनि आफ्नो प्यालेस छोडेर हिँड्नु परेको थियो ठुलो काम गर्न, सबैको स्याबासी पाउनको लागि। यस्ता सानातिना झिना मसिना कुराहरूलाई सहनुपर्छ, we know that, र हामी सहन्छौँ पनि। तर हामी जस्तै सबै हुँदैनन्, हामीलाई कमेन्ट आइरहेको हुन्छ, हामीलाई दुनियाँ कुरा आइन्छ, डिमोटिभेट गराइरहेको छ। त्यो भएको कारणले यस्ता कुराहरू। र अर्को कुरो पनि उहाँको कुरालाई म जोड्न चाहन्छु, सामान्य बालबालिका जस्तै हुर्काउने पढाउने अधिकार हरण हुँदैन।
अशोक दर्जी सामान्य बालक होइनन्, यी असामान्य बालक न असाधारण बालक हुन्। अशोक दर्जीको आँट भरोसालाई तपाईँले विश्वास गर्नु। एउटा कथा सुनाउन चाहन्छु। दमकमा के भएछ एक दिन भन्दाखेरि अशोक दर्जी प्लाटी मारेर बसे, गीत गाउन थाले, 3टा गीत गाए, कोही पनि वरिपरि आएनन्। यसो हेरे कोही छैन, फेरि उठेर गीत गाउन थाले। अशोक दर्जीमा त्यो मनोबल छ र अशोक दर्जीलाई अतिरञ्जित गरियो भने उनको मनोविज्ञान बिग्रिन्छ। मनोविज्ञ नन्दिता शर्माजीलाई भन्न चाहन्छु, उहाँले भन्नुभएछ उनलाई उचित गाइडेन्सको अभाव देखिरहेको छु। हे भगवान, तपाईँको आँखा, तपाईँको विचार, तपाईँ मनोविज्ञ हुनुहुन्छ नन्दिता शर्माजी। छोरालाई जस्तो काखमा बोकेर ट्रेनिङ गराएको योभन्दा गाइडेन्स ठुलो कहाँ पाइन्छ? लानुहुन्छ तपाईँ आज अशोक दर्जीलाई? आज आउनुहोस् र योभन्दा ठुलो गाइडेन्स दिएर तपाईँ देखाउनुहोस्, आज लिएर जानुहोस्। खेती बन्न, साइकोलोजीको खेती व्यापार बन्द गर्न छोड्नुहोस्। अर्को कुरा, जुन बच्चाको मैले कुरा गरेको थिएँ, त्यसपछि उनी उठे, उठेपछि अनि फेरि गाउन थाले। उनलाई अतिरञ्जित हुँदैनन् अशोक दर्जी, किनभने अशोक दर्जीलाई पुरै थाहा छ कि श्रोता दर्शकको मनोविज्ञान। राम्रो गीत गाए भने 5-5 रुपियाँ दिन्छन्, अझ राम्रो गीत गाए भने 10-10 रुपियाँ दिन्छन्, सुन साइली गाए भने 100-100 रुपियाँ दिन्छन् र बिस्कुट पनि दिन्छन्। राम्रो गीत गाएन भने 1 रुपियाँ पनि दिँदैनन्। सडकमा हिँडिरहेको मान्छेले ए ए भनेर हिँड्छन्। यो मनोविज्ञान अशोक दर्जीलाई अलरेडी छ, अतिरञ्जित बनाउनु पर्दैन, उनी आत्तिँदैनन्। यो कुरा सबैले बुझे हुन्छ। र अर्को कुरा, यो अर्को सबैभन्दा ठुलो कुरा आज बोल्नै पर्ने कुरा जुन अहिले चर्चा आइरहेको छ, उर्लाबारी फोकस टिभी, तपाईँको युवा मन नेपाल, यी साथीहरूलाई म भन्न चाहन्छु, नाम लिन्न किनभने नाम लियो भने अहिले फेरि कमेन्टमा खेदो बढ्ला, त्यो पनि म गर्न चाहन्न, तर यसको एन्सर दिन चाहन्छु। सबैभन्दा ठुलो एन्सर, मेरो आजको बोलाइको सबैभन्दा ठुलो एन्सर, सबैभन्दा बिग टपिक बोल्न चाहन्छु। युकेजीको इन्टरनल स्कुल इक्जाम ठुलो कि युरोप टुरको इन्टरभ्यू? मलाई बताइदिनुहोस् तपाईँहरू, युकेजीको इन्टरनल स्कुल इक्जाम ठुलो कि युरोप टुरको इन्टरभ्यू ठुलो? अशोक दर्जीलाई खेलबाड गरेर अशोक दर्जीको जीवनलाई फेरि सडकमा ल्याएर, फेरि त्यही स्थानमा ल्याएर फेरि भिडियो खिच्ने, यी फेरि भिडियो खिच्न चाहने नीच अनि राक्षसी सोच भएका मान्छेको रूप लिएर जन्मेका कुकुरहरू, त्यो नि भुसिया कुकुरको सोच हो यो, अरू योभन्दा केही पनि होइन। That's all. आज युकेजीमा पढ्नको लागि, एउटा इक्जाम दिनको लागि एटेन्डेन्स पनि जरुरी छ। अशोक दर्जीले 20 दिन पनि एटेन्ड गरेका छैनन्, 8 वर्षदेखि नपढ्दा केही पनि भएन। युकेजीमा क ख पढ्न आउँदैन उनलाई। उनको मनोविज्ञानवाला नन्दिताजीलाई भन्छु, 8-9 वर्षको बच्चा तोते बोल्ने अरू 4 वर्षका बालबालिकाको बिचमा क ख ग घ भन्नुपर्दा उसलाई साइकोलोजी के भएको होला, उसको साइकोलोजीमा के असर परेको छ होला? अशोक दर्जीले मलाई भन्छन् कहिलेकाहीँ, दाजु मलाई 3मा लेखाइदिनु न भनेर। चाहँदैनन् युकेजीमा बस्न, because he is already grown up र उसले देखेको सङ्घर्ष मैले पनि भोगेको छुइनँ। उसलाई देख्दाखेरि म हरेकचोटिकै पोइन्टहरू लिन्छु, हरेकचोटि म पोजिटिभ भिजन लिन्छु। यो कारणले एउटा स्कुलको इक्जाम ठुलो कि युरोप टुर ठुलो? आज युरोपको टुर स्पोन्सर आउनको लागि 5 लाख रुपियाँभन्दा बढी होटल बुकिङदेखि लिएर लट्स अफ चिज गरिसकेको हुनुपर्छ। आज टुर क्यान्सल भयो भने अरू वर्ल्ड टुरहरूमा के म्यासेज जान्छ? अशोक दर्जीलाई त हामी कहीँ पनि लिएर आउन सक्दैनौँ, that is not possible भनेर जान्छ। त्यसपछि घर त बन्यो बन्यो, घर अझै खाली छ, कोठा खाली छ, कसलाई थाहा छ? घर त बन्यो, कोठा खाली छ, त्यो कोठामा बेडदेखि लिएर हरेक चिज कसले दिन्छ? कसले सोचेको थियो? त्यही थाङ्ना लिएर जाने, त्यही चप्पल लिएर जाने? हामीले त्योभन्दा महान सोचेको छौँ। हेर्नुहोस्, एक दिन आउँदैछ, दिन चाँडै आउँदैछ, हामी यस्तो तरिकाले भित्राउँछौँ अशोक दर्जीलाई कि लार्जर देन लाइफ, जुन हामी क्यानभासमा हेर्छौँ नि मुभीमा, लार्जर देन लाइफ बनाउँदैछौँ अशोक दर्जीलाई। तपाईँ हामीले हेर्दाखेरि तपाईँ हाम्रो बेडमा घरमा नभएको चिज अशोक दर्जीको लागि हामी लिएर आउँदैछौँ। सम्पूर्ण दर्शक श्रोताहरूले एक एक चिज जुटाइदिइराख्नु भएको छ। त्यही भएर यो स्कुल युकेजीको इन्टरनल इक्जामको कुरा चुप लागेर बन्द गर्नुहोस्। अर्को कुरा चाहिँ यो सब अशोक दर्जीको वर्ल्ड टुर क्यान्सल गराउने, फेरि सडकमा ल्याउने एउटा बहाना मात्रै हो। हिसाब किताबको कुरा आएको छ, एकदमै हिसाब किताब हिसाब किताब भन्नुहुन्छ, भन्छु म तपाईँलाई हिसाब किताब। Where is the paper? Paper कहाँ छ हाम्रो बुक? म तपाईँलाई देखाउँछु, 1 मिनट, सरी। सी हेर्नुहोस्, एक एक चिज हेर्नु, तपाईँलाई हिसाब किताब चाहिने। हिसाब किताब हामीले कसलाई देखाउनु पर्ने? चाहिने दिनमा हामीलाई थाहा छैन हिसाब किताब देखाउनलाई, हामी पढेका छैनौँ, हामीले बुझेका छैनौँ। दर्शक श्रोताको मनोविज्ञान मनोभावना उहाँहरूलाई रेस्पेक्ट गर्न हामीलाई आउँदैन। हामी यत्रो प्रोजेक्ट लिएर हिँडिरहेका छौँ, हामीलाई सबैले हाम्रो मात्रै दिमाग ठिक छ भन्ने होइन, हामी गल्ती गर्दैनौँ, तर हामीमा स्किल्स कम हुनसक्छ। तपाईँहरूले मिडिया सबै साथीहरूले चाहिँ हामीलाई सजेसन दिन सक्नुहुन्छ, तर अम्ला ठड्याउन सक्नुहुन्न। If someone is pointing the finger, I am here to cut that finger, I am here to cut that finger, because हेर्नुपर्ने के हो? रिजल्ट।
100 दिनमा अशोक दर्जीको के भएको छ, कहाँदेखि कहाँ छ? आज अशोक दर्जीको घर मात्रै बनाएर हामीले छोडिदिन्थ्यौँ भने, आफ्नो च्यानलबाट हालिदिन्थ्यौँ भने आज 100 दिनमा 200वटा गाना म तपाईँलाई बताइदिन्छु, पठाइदिन्छु। दाजु मेरो गाना तपाईँको नाममा मात्रै, यो हो मेरो लिरिक्स बनाइदिनुहोस्। हाम्रो रेट आज रेट चार्ज गर्ने भने 100वटा गानाको कुन तरिकाले हामी जान्छौँ, 2 करोड 3 करोड रुपियाँ पैसा कमाउँछौँ दिनमा। दुईवटा आफ्नै स्टुडियो छ, वान म्यान आर्मी हामी यहीँ एरेन्ज गर्छौँ, सब चिज गर्छौँ, कसैलाई चाहिँदैन। 2 करोडभन्दा बढी हामी कमाउन सक्थ्यौँ। तर 2 महिनादेखि लागिरहँदाखेरि फिङ्गर पोइन्ट गर्ने होइन, रिजल्ट हेर्ने। अशोक दर्जी हिजो कहाँ थिए सडकमा? आज हामीले यो काम नगरेको थिएन, आज बाढी आइरहेछ त्यो घरमा, आज ग्वालीमा गएर बस्नुपर्ने स्थिति हुन्थ्यो। यो कसले बुझेको छ? सबलाई बुझाउनु पर्ने, खुट्टा तान्न पछि पर्नुपर्ने, मनोविज्ञान घटाउने, डिमोटिभेट गर्ने। हामी डिमोटिभेट कसैसँग पनि हुँदैनौँ। Will not be demotivated here. We know that how we have to work. We are very professional on that field. हामी म्युजिक परिवारको फ्यामिली बिजनेस बनाउन बसिरहेका छौँ। नभए सिङ्गर मात्रै हुनुहुन्थ्यो होला टङ्क बुढाथोकी। एक एक एरेन्ज कसरी गर्ने, स्टुडियोको यो के हो, सब चिज थाहा छ, ज्ञान लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हिसाब किताब हेर्नुहुन्छ, एक एक प्रिन्ट आउट दिँदैछौँ, हामी बुक बनाउँदैछौँ, रेड बुक हुनेछ। रेड बुकमा हामी यो जिन्दगीभरको लागि त्यहाँनिर सुरक्षित गरेर राख्नेछौँ र यो बुक घरमा मात्रै हुने छैन, किनभने त्यो घरमा अशोक दर्जीको घरमा पुग्दाखेरि यदि मैले सहयोग गरेको छु मेरो पसिनाको पैसाले, म त्यो बुक हेर्न चाहन्छु, बुकमा मेरो नाम देख्यो भने म हर्षित हुन्छु। त्यो बुक घरमा मात्रै रहने छैन, त्यो बुक लक्करमा पनि बस्नेछ। कसैले चाहतो केही भयो भने त्यो बुक लक्करमा पनि रहनेछ। यो कुरा म एउटा जानकारी गराउन चाहन्छु हिसाब किताबको। र हिसाब किताबले हामीले के गरेको छ भने कहाँ कहाँबाट पैसा आयो मात्रै हिसाब छ हामीलाई, कहाँ कहाँ खर्च गर्नु जरुरी छैन। जति हाम्रो खर्च भइरहेछ त्यो हामी टिप्दैनौँ, किनभने अशोक दर्जीको ट्रस्टमा जब यो पैसा क्यास इन्फ्लो हुन्छ, एक्सपेन्सेस देखाउने बेलामा अशोक दर्जीको इन्डिभिजुअल खर्च, त्यो पनि प्लेनको मात्रै, अशोक दर्जीको प्लेनको इन्डिभिजुअल खर्च बाहेक बसेको, खाएको, हिँडेको सब खर्चहरू हामी आफै गर्दैछौँ। टङ्क बुढाथोकीले भोलि देखाउनु पर्यो नि मेरो एक्सपेन्सेस भनेर। डिजे रूपक अस्ति दुबई जाँदाखेरि कति हतोत्साह बनेर आउनुभएको थियो, आफ्नो पैसा हालेर जानुभएको थियो। किन जानुभएको थियो डिजे रूपक दिपक सर? किनभने बच्चालाई मनोबल दिन, अगाडि स्टेज अगाडि उसले देखेपछि त्यत्रो इन्टरनेसनल प्रोग्राम गरिरहेछ, बच्चाले राम्रै टाइमिङमा गाउन सकिरहेको छैन, त्यसलाई मनोबल दिन, हात दिन, हात बढाउनको लागि डिजे रूपक र दिपक सर जानुभएको थियो आफ्नो पैसामा। अनि उहाँहरूसँग अधिकार पनि थियो, अशोक दर्जीकै फन्डबाट पनि जान सक्नुहुन्थ्यो। तर हामीलाई थाहा छ नि हामीले के गर्नुपर्छ। हामी पैसाको लागि पछि लागेको छैनौँ नि, अशोक दर्जीको भविष्य बनाउन पछि लागेको छौँ। अशोक दर्जीको मात्रै होइन, एउटा फिलोसफी क्रिएट गर्नको लागि पछि लागेको छौँ। यो हो बुक, सबलाई हामी देखाइदिन्छौँ र लक्करमा पनि हुनेछ यो। हिसाब किताबको लागि तपाईँहरू चिन्ता नलिनुहोस्। जसरी आज श्रोता दर्शकले विश्वास गर्नुभएको छ, त्यो विश्वास हामी कहिले ब्रेक गर्ने छैनौँ, त्यो मनस्थितिको हामी छैनौँ। Because we are working here professionally. Professional हिसाब किताब एकाउन्टिङ मलाई पनि गर्न आउँछ। अर्को कुरा गर्नु छ, टङ्क चर्चित भए अशोकको कारणले। भगवानको नाम लिन चाहन्छु एकचोटि म। टङ्कलाई चर्चित बनाए। टङ्कको कति भन्ने, 10 वर्षदेखि काम गरिरहेछन्, दसौँ दर्जनौँ गीतहरू हिट छन्। अशोक दर्जीले टङ्कलाई चर्चित बनाएका होइनन्। तपाईँहरू के मान्नुहोस् भने एउटा इक्जाम्पल दिन चाहन्छु। टङ्क बुढाथोकी गुरु हुन् अशोक दर्जीको लागि। म मेरो छोरालाई पढाउँछु, छोरालाई मैले पढाएँ पढाएँ, ठुलो एउटा मैले आर्टिस्ट बनाएँ अथवा मैले डक्टर बनाएँ। त्यो डक्टरको पेसाले चाहिँ छोराको कर्म देखेर चाहिँ बुवाको नाम चल्यो। अब सबले भन्ने बाउले नाम कमाउनको लागि छोरालाई पढाएको थियो भनेर। Is this the philosophy that we are creating over here? यही हो फिलोसफी, यही हो हामीले सिक्ने, यही हो हामीले बुझ्ने, यही हो हाम्रो संस्कार। हामी संस्कार ब्रेक गर्दैछौँ आज। एक एक जोडिएको यो हामीले। म इन्डियामा थिएँ, तपाईँलाई यो स्टोरी बताउँछु। At the end of the time I am finishing my lecture, यो टक एउटा स्टोरी बताउँछु how this project created. म इन्डियामा थिएँ चैतको लास्ट लास्ट महिना। इन्डियामा हुँदा म युट्युबमा हेर्थेँ, किनभने देश बाहिर भएपछि आफ्नो देशको अलिक बढी महत्त्व हुँदो रहेछ। जब मैले ट्रेन्डिङमा देखेँ तातो तातो खबर वानमा पुग्दा मैले।